किन घुम्छ भनेको त यहाँ बिचमा थिचेको थिइनँ छु। अनि बाउ भएन अघिको लु गर्न त। लसुन धेरै ठुल्ठुलो फलेको छ भन्नु त।
धेरै ठुल्ठुलो फलेको छ हाम्रो छोरीको।
मधेसको लसुन भन्नु न।
मधेसको लसुन।
पहाडदेखि झारेको बिउ चाहिँ, तर यस्तो फल्यो होइन, मल नपुर्याएर।
मल नपुर्याएर।
आगो चाहिँ मल पुऱ्याएर फलाङ्गै ल बुवा।
ल।
त्यही त। म त किन घुम्छ भनेको त बिचमा थिचेकै रहेनछु। आइया, लसुन यत्रो यत्रो फलेछ साथीहरू। अनि यहाँनिर मिडियम साइजको लसुन चाहिँ यत्रो यत्रो फलेको छ। यो अल्छी गरेर होइन, यहाँ बिरामी स्याहार्दा स्याहार्दा यस्तो भयो। अझै सानो त यो अङ्गुर ठुलो फल्छ होला गोलु, योभन्दा ठुलो होइन बुवा? यति छ लसुन। लसुन हेर्न सक्नुहुन्छ। अनि यहाँ छ अगाडि बालेको बाँधेको यसरी लसुनहरू, दुईटा दुईटा लसुन यस्तो देखाउनु पर्यो नि साथीहरूलाई। सुई एक वर्ष चाहिँ खानु पुग्दै पुग्दैन, ठिक्कै 2-3 महिना चाहिँ पुग्छ कि होइन बुवा? मसला धेर खाने त हामी नै छौँ होइन? मैले क्यामेरा अघि थिचेर बोलिनँ, बोल्नु भुल गरेछु। मेरो छोराले के गरेछ, ढोका बद्र्याङ बद्र्याङ गर्दैछ। त्यसलाई भोक लाग्यो कि अहिले उठ्यो, सुत्यो सुत्यो, अनि अहिले उठेर त्यहाँ हेर्दैछ। एउटा बुढो मान्छे चाहिँ कुखुराको चल्ला मात्रै खेदाउने जस्तो ठेक्का। ऊ पल्लो घरमा। सुन्यो भने मार्छ होला बाबैले। हा गर्दैछ।
अचानक।
थेमाङके बातमा है पाङ्लै भन्दै आउँछ होला नि। होइन बुवा? बुहारी भएर ससुरालाई जिस्काउनु लाज हुँदैन भन्छ। कस्तो यो चक्कु नि लाग्दैन। लसुन अन्त ठुलो फलेको छैन साथीहरू, खाएर खाएर पनि नसकिने भयो। आउनु होला है मेरो घरमा।
2500।
एक एक मुठा दिन्छु। पोहोर त बेचेर पनि कति पोहोर 4500को बेचेर पनि खाएर दबाई गरेँ म बिरामी हुँदा। यसपल्ट छैन। मसला खानु नि टन्नै पुगेको थियो लुकाएर।
4500, 4500 भयो।
4500को। त्यो लसुन नभएको भए म मर्थेँ होला। बिरामी कम्ती साह्रो भएको थियो त म। म बिरामी हुने, जोइ चाहिँ कराएको कराइ गर्ने, निउ खोजे खोजे गर्ने, मेरो पालो बेचेर दबाई गरेँ, निको भएँ। बुझ्ने बुढा भए त्यसरी कराउँथ्यो र साथीहरू? आज कहाँ गएको छ, एकछिनमा घरै आइपुग्छ र गर्छ। एउटा कुन ठाउँमा पो हौ, आज युट्युबमा देखेको थिएँ, आज कि कहिले लगाएको भिडियो। दुईजना छोरी, एक बहिनी छोरा, ए, दुईजना छोरी, एक भाइ छोरा जङ्गलमा फ्याँकिराखेर फचा गएछ कि पहिला। अनि त्यो पत्रकारहरूले उयो सहयोग दिएर घर बनाइदिँदै थियो।
तपाईँको नातिनी जत्रो हौ, 14 वर्षको, 14 वर्षको छोरी, खै कति वर्षको भाइ बहिनी, 5-6 वर्षको उसको भाइ बहिनी होला, ऊ चाहिँ 14 वर्षको।
मान्छे पनि हुँदो रहेछ त्यसो भने।
उसको बुवा चाहिँ एक्सिडेन्ट भएर मरेको अरे। त्यो नानीको घरमा खानु पिउनु नभएर बिजोक बिजोक पारी राखेर गएछ। त्यो पनि कहाँ भनेको जङ्गलमा लगेर फ्याँकिराखेछ। जङ्गलमा लगेर फ्याँक्नु कस्तो आँट भएको, माया नै नलाग्ने छोराछोरी होइन बाउ।
मान्छेले रहेछ त्यसो भने।
तर घर चाहिँ सबै भत्किगएको, तातीको बारेको रहेछ। एउटै थालमा भात खाँदै बसेको थियो क्या, पानी पनि एउटा आरीमा, साह्रै बिजोग गरी छोडेर गएछ। ढुङ्गाको मन हुने आमा होला हौ त्यो मान्छे त, आइमे त होइन बुवा। हाम्रो आमाले माया मारेर गयो, तर अब त फर्केर नआओस् भन्दै रुँदै थियो उसको जेठी छोरी। अब त आयो भने स्वीकार्दिनँ भन्दै थियो।
लक्ष्मी गर्छ त।
जुन बेला हामीलाई आवश्यकता चाहिएको बेला फ्याँकेर हिँड्नुभयो भन्दै थियो। जानुभयो भने यताबाट जानै भयो, त्यहाँनिर क्यामेरामा खिचिन्छ है।
त्यति खाँदै
यता आइज मेरो नातिनी, यो बोजूको भ्लगमा आएको देख्नु, कहाँ पुगेर आएको?
यहाँ।
यो नानीको बाबा पनि हुनुहुन्न। अस्ति के भन्छ माघमा खसेको नि बाबा यसको, माघमा नि भयो, माघै थियो त।
मागै त।
माघमा विदेशमा झुन्डेर मर्नुभयो कतर्नीको बुवा।
खै यता को हुन्छ?
यता कोही हुनुहुन्न, यता बोजूको भ्लगमा नआउने। हाई बोजू भन्नु न, खोइ।
खै
त्यहाँ नचलाइ, त्यहाँ लड्यो भने त फुट्छ सिसा। यता आइज। तेरो मामु के गर्दैछ?
मामु नुहाउँदै हुनुहुन्छ। म पनि नुहाएर आएको।
ए अनि के को मामा तिउन खाएर आयो?
मासु।
के को मासु खायो?
सुँगुरको।
सुँगुरको? ए
उयो गीत लाउनु न।
गीत नलगाउने, गीत लाउनु मन पर्दैन क्या मलाई।
एकछिन एकछिन मोबाइल हेर्नु दिनु ल।
के
सबको मोबाइल ल।
हुँदैन, चाप सक्छु यहाँ अलिकति छ।
एकछिन ल, एकछिन।
यो मेरो नातिनीले लसुन खेलाएको खेलाइ गर्छ हौ। त्यहाँ भिडियो उयो डिलिट हुन्छ क्या, त्यहाँ हेर्नु हुँदैन। बोजूको मोबाइल बिग्रिनु आँटेको छ। यता बस, मुढा लिएर बस्नु। छैन सुम्नी फुपू छैन। ए छ रहेछ।
को गयो? ए
एनिका नातिनी आयो उसको फुपूलाई खोज्दै।
सबै उखालिसक्नु भएको बारीबाट।
आमै एक वर्ष खानु नपुग्ने फलेको छ यसपालि। यो त 2-3 महिनामा खाइसकिन्छ नि, मसला धेरै खाइन्छ।
अनि परिवारलाई पो गर्छ त। धेरै फलेकोलाई मान्छेले हुँदा आफन्तले बेसी पाउँछ त्यो।
हो त्यही त नि, त्यो भएर त पोहोर त म बाठो भएर सिलिङमा लुकाएर मसला हिजो अस्तिसम्म खाएको देखेनस्। तेरो बाउले त्यहाँनिर खानु राखेको दुई मुठा पनि मसँग कराउने पोल्टेर कतिखेर कतिखेर माथि खोलामा लगिदिएछ बाजे बोजूलाई।
ए
पत्ताको छैन।
गर्ने बेला सघाउनु चाहिँ छैन।
कमाइरहेको छ त हौ बिचराले।
त्यो बाजे बोजूलाई दिएर के काम, बिना काम जहिले तहिले।
अब उसको मौलो बाजे बोजू माया लाग्छ होला।
माया लाग्छ नि, आफैले गोरेर फलाएर दिनुपर्छ, त्यस्तो माया लाग्नुलाई। रिस उठ्दैन नि त। दुःख गर्ने म, उसले बोक्दै हिँड्ने, मुसा बिरालो जस्तो लुकाउँदै लाने, सुटुक्क निकाली लगेर दिएछ। माथिबाट पाउने चाहिँ केही छैन। रिस उठ्ने।
कस्तो हो यो गाडी?
त्यो सोलेमानको है, नलानु ल, त्यही खेलाएर भरे। यता खेला, यता यता यता, त्यो क्यामेरा लड्छ, लु लु लु, त्यसो नगर, यता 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 हो, यता आइज छोरी, यता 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 घुम त यता।
उता तेरो पछाडि।
बोजूको भ्लगमा आउने भने यहाँ सिधा आएर देखा देखा गाडी। उहाँ चाहिँ मेरो भतिजोको छोरी है, उसको बाबा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ।
यो कसको फोटो?
त्यो सलेमानको आँखा झन्डै बस्यो हौ, सलेमानको हौ।
अहिलेको अहिलेको।
ल लसुन पनि देखिहाल्नुभयो साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। माया गरेर म नराम्रो मान्छे भए पनि म पनि तपाईँहरूको भिडियोमा गर्नेछु साथीहरू। आजको भिडियो चाहिँ यति नै, नयाँ भिडियोमा भन्नु।